आज दिनभर कहाँ के भयो, देशको राजनैतिक अवस्था, घटना र दुर्घटना। osnepal.com र npnews.net को संयुक्त उत्पादन यो हो खबर अपडेट। नमस्कार, www.osnepal.com र www.npnews.net को संयुक्त उत्पादन खबर अपडेटमा यहाँहरूलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। खबर अपडेट अगाडि बढाउँ। मन्त्री परिषदका अध्यक्ष रेग्मीले चुनावमा सघाउन सबैसँग आग्रह गर्नुभएको यो प्रसंगबाट। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संविधान सभामा चुनावमा सघाउन सबैसँग आग्रह गर्नुभएको छ। आज काठमाडौँमा पाल्पाली सांस्कृतिक महोत्सवको उद्घाटन गर्दै रेग्मीले संविधान सभा चुनावका लागि सरकार प्रतिबद्ध रहेकाले सघाउन आग्रह गर्नुभयो। सरकारले लामो समयसम्म संविधान सभा चुनावको मिति घोषणा गर्न नसकेको भनेर आलोचना भइरहेका बेला अध्यक्ष रेग्मीले सरकार चुनावका लागि प्रतिबद्ध भएको दावी गर्दै सबैको सकारात्मक भूमिकाको अपेक्षा समेत गरेको बताउनु भएको छ। उहाँले राजनीतिक स्थायित्वका लागि नयाँ संविधान आवश्यक रहेको समेत बताउनुभयो। गृहमन्त्री माधव प्रसाद घिमिरेले सरकार आफूलाई प्राप्त कार्यभार पूरा गर्न प्रतिबद्ध रहेकाले दलहरूले चुनावी वातावरण बनाउनु पर्नेमा जोड़ दिनुभयो। प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले लम्बिँदो संक्रमणकालका कारण शान्ति सुरक्षाको व्यवस्था चुनौतीपूर्ण बन्दै गए पनि समयमै शान्तिपूर्ण र निष्पक्ष चुनावका लागि सुरक्षाको व्यवस्था गर्न प्रहरी तयार रहेको बताउनु भएको छ। संगठनको काँधमा आएको जिम्मेवारी पूरा गर्न कुनै पनि कमी हुन नदिने महानिरीक्षक राणाको भनाइरहेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले सरकार गठनको विरोधमा उत्रिएका दलहरूलाई समेटेर चुनावी वातावरण बनाउन मुख्य दललाई आग्रह गर्नुभएको छ। आज बिहान शीतल निवासमा एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेताहरूसँगको भेटमा राष्ट्रपति डाक्टर रामवरण यादवले चुनावी वातावरण बनाउन आग्रह गर्नुभएको हो। भेटपछि एमाले उपाध्यक्ष वामदेव गौतमले राष्ट्रपतिले अहिलेसम्मका गतिविधिका बारेमा जिज्ञासा राखेको जानकारी दिनुभयो। गौतमका अनुसार दलका शीर्ष नेताहरूले सरकारको विरोधमा लागेका दलहरूलाई वार्तामा ल्याएर चुनावी वातावरण बनाउने प्रतिबद्धता जनाएका छन्। उच्च स्तरीय राजनैतिक समितिको निर्णय र सरकारले वार्ता टोली बनाएकोले आन्दोलन र दलका माग वार्ताबाटै समाधान हुने गौतमको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले राज्य पुनर्संरचनामा बहुजातीय पहिचानको मुद्दा बोक्ने राजनैतिक दलहरूसँग चुनावी एकता हुन सक्ने बताउनु भएको छ। प्रेस चौतारी कञ्चनपुरले आज बिहान महेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष खनालले मुलुकलाई जातीय विखण्डनबाट जोगाएर सामाजिक सद्भाव कायम राख्दै बहुजातीय पहिचानका पक्षधरसँग चुनावी गठबन्धन बन्न सक्ने बताउनुभयो। उहाँले संविधान सभामा राज्यको पुनर्संरचना गर्ने विषय मात्र बाँकी रहेकाले यसैलाई प्रमुख मुद्दा बनाइने बताउनु भएको छ। उहाँले चुनावका लागि आवश्यक ऐन निर्माण तथा मतदाता नावली संकलन भइरहेकाले केही दिनमै चुनावको मिति तोकिने पनि बताउनुभयो। मिति तोकिएपछि सबै राजनीतिक दल चुनावमा सहभागी हुने खनालको दावी छ। अध्यक्ष खनालले नेकपा माओवादीले अहिलेको सरकारको विरोध भन्दा आफ्नो नेतृत्वमा सरकार गठन हुनुपर्ने माग राख्दै आन्दोलन सुरु गरेको आरोप लगाउँदै त्यो माग पूरा नहुने बताउनुभयो। उहाँले अहिले कुनै पनि दलको नेतृत्वमा सरकार बन्न नसक्ने समेत बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले एकीकृत नेकपा माओवादीले सत्तामा रहेका बेला भ्रष्टाचार भएको भन्दै छानबिन गर्न माग गर्नु भएको छ। सत्ताको दुरुपयोग गर्दै एकीकृत नेकपा माओवादीले नागरिकको आँखामा छारो हालेर भ्रष्टाचार गरेको नेपालको आरोप छ। एमाले ललितपुर क्षेत्र नम्बर 1 ले गोटीखेलमा आज आयोजना गरेको सभामा नेपालले विकास निर्माणको काममा अनियमितता भएको आरोप लगाउँदै सबै खालका ज्यादती, अन्याय र अत्याचार विरुद्ध लड्ने बताउनुभयो। उहाँले सबैको मुलुकमा इज्जत र पहिचानको सम्मान हुने वातावरण बनाउने पनि दावी गर्नुभएको छ। यसैबीच नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्रदीप गेवालीले सारभित्रै चुनाव नभई चुनावी सरकारको औचित्य समाप्त हुने टिप्पणी गर्नुभएको छ। नुवाकोटको विदुरमा पुग्नुभएका नेता गेवालीले चुनाव गराउन गठन भएको सरकार निष्क्रिय रहेकाले चुनावी वातावरणका कार्यक्रम ल्याउन नसकेर आशंका उजाएको बताउनु भएको हो। अहिलेको समयमा चुनावको विकल्प नभएकाले सरकारले दलहरूसँग छलफल, निष्पक्ष चुनाव हुने वातावरण, अविलम्ब चुनावको मिति घोषणा गरेर सरकारको उपस्थिति देखाउन आग्रह गर्नुभयो। नेता गेवालीले खिलराज रेग्मी सरकारले एमाले कांग्रेसले मात्र नभई सबै दलको सहमतिको उपज भएको दावी गर्नुभएको छ। उहाँले मुख्य दलहरू चुनावमा केन्द्रित भइसकेकाले सरकारले दलहरूले जोखिम मोलेर गरेको निर्णयको औचित्य बुझ्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले निर्वाचन भाँड्ने र देशमा तानाशाह लाद्न खोज्नेहरूको भविष्य नरहेको बताउनु भएको छ। कोइरालाले सरकार निरंकुश बनी एक घण्टाभित्र ढाल्ने चेतावनी दिनुभयो। देशको प्राथमिकता संविधान सभाको निर्वाचन गरी जनताको संविधान बनाउने भएकाले अहिलेको अवस्थामा माहौल बिथोल्नेको भविष्य नरहेको बताउनु भएको हो। नेपाल ट्रेड युनियनको आज काठमाडौँमा भएको कार्यक्रममा कोइरालाले राष्ट्र धरापमा परेको अवस्थामा कुनै पनि राजनैतिक दलहरूले आफ्नो पार्टीगत स्वार्थलाई त्यागेर देशलाई निकास दिने एकमात्र विकल्प निर्वाचनलाई स्वीकार गर्नुपर्ने बताउनु भएको छ। वरिष्ठ नेता शेरबहादुर देउवाले निर्वाचनका लागि वातावरण बन्दै गएको भन्दै नयाँ जोश जाँगरका साथ लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। त्यस्तै उपसभापति रामचन्द्र पौडेलले दलहरूका बीचमा चुनावका लागि वातावरण बनाउन छलफल चलिरहेकाले चुनावको मिति चाँडै तोकिने पनि दावी गर्नुभएको छ। नेकपा माओवादीले सरकार र चार शक्तिको वार्ता प्रस्ताव अस्वीकार गरेको छ। भक्तपुरमा आज भएको कार्यक्रममा नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरणले यथास्थितिमा सरकार र चार दलले बोलाएको वार्तामा नजाने बताउनु भएको हो। खिलराज रेग्मी नेतृत्वको वर्तमान सरकार खारेजी, तीन दल र मधेसी मोर्चाले गरेको 11 बुँदे सहमति खारेज गरे मात्र वार्तामा बस्ने वैद्यले बताउनु भएको छ। अहिले चुनावको नौटंकी रचिएको छ। चार दलको सिन्डिकेटले माओवादी सहित 24वटा पार्टीलाई निषेध गरिएको छ। वैद्यले भन्नुभयो, यो चार दलीय प्रतिगमन हो, यो खारेज नभएसम्म वार्तामा जानुको कुनै अर्थ रहन्न उहाँको भनाइ छ। चार दलीय सिन्डिकेटले गठन गरेको सरकार र यो सरकारले गर्ने चुनाव माओवादी लगायत 24 दललाई स्वीकार्य नभएको वैद्यले बताउनुभयो। दलहरूभित्रैबाट नयाँ सरकार गठन गरी जनताको पक्षमा निर्वाचन बनाउने निश्चित भए मात्र चुनावमा जान्छौं उहाँको भनाइरहेको छ। यसैबीच सरकारले आन्दोलन छाडेर वार्तामा आउन आग्रह गरे पनि मोहन वैद्य नेतृत्वको नेकपा माओवादी सहितका दलहरूले तत्काल वार्तामा नजाने बताएका छन्। सरकार गठनको प्रक्रिया नै गलत भएकाले अहिले वार्ताको कुनै पनि औचित्य नभएको नेकपा माओवादीले बताएको छ। तर अरू दलहरूले भने वार्तामा जाने कि नजाने भन्ने कुनै निर्णय भने गर्न सकेका छैनन्। चुनाव विरोधी गतिविधि नगर्न आग्रह गर्दै सरकारले वार्ताका लागि आउन आह्वान गरे पनि आफूहरूलाई औपचारिक जानकारी नआएको भन्दै माओवादी र अन्य दलहरूले आन्दोलन जारी राख्ने भएका हुन्। आन्दोलनका कार्यक्रम अन्तर्गत आज भित्ते लेखन तथा प्रचार प्रसार गरिएको नेकपा माओवादीकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। उहाँले सरकारबाट औपचारिक पत्र आए मात्र वार्तामा बस्ने या नबस्ने भन्ने विषयमा बैठक बसी निर्णय गरिने बताउनु भएको छ। माओवादी, मधेसी जनअधिकार फोरम लगायतका नेताहरूका दलहरू अहिलेसम्म सरकार विरुद्ध आन्दोलनमा रहेको जनाइएको छ। आउँदो संविधान सभाको चुनावमा कर्मचारी र पत्रकारहरूलाई कार्यक्षेत्रबाटै भोट हाल्ने व्यवस्था गर्ने तयारी गरिएको जनाइएको छ। 2064 सालको संविधान सभाको चुनावमा समानुपातिक तर्फ मात्र भोट हालेका कर्मचारीहरूलाई यसपटक भने प्रत्यक्षतर्फ पनि चुनावमा भोट दिन पाउने गरी व्यवस्था गर्ने विषयमा छलफल शुरू भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार गृह जिल्ला भन्दा बाहिर रहेर संविधान सभा चुनाव सफल पार्न महत्वपूर्ण भूमिका खेल्ने तर भोट हाल्न नपाउने स्थिति आएपछि यस्तो व्यवस्था गर्ने विषयमा आयोगका पदाधिकारी बीच छलफल भएको स्रोतले बताएको छ। संविधान सभा चुनावका लागि कर्मचारीहरू खटाइने हुँदा धेरैले गृह जिल्ला जान नपाउने बताइएको छ। निजामती कर्मचारी, सेना र प्रहरी सहित पत्रकारहरूलाई पनि यस्तो व्यवस्था गर्ने विषयमा छलफल भएको तर निर्णय भने भइ नसकेको आयोगले जनाएको छ। तर अहिलेको अवस्थामा विदेशमा रहेका नेपाली नागरिकलाई भने विदेशबाटै भोट हाल्ने व्यवस्था गर्न भने नसकिने आयोगले जनाउँदै आएको छ।
जनतान्त्रिक तराई मधेस मुक्ति पार्टी भगत सिंह समूहले नेपालगंज जिल्ला प्रशासन कार्यालयमा एक कार्यक्रमको आयोजना गरी नेपाल सरकारलाई बम, बन्दुक र अन्य हतियार बुझाएको छ। सरकारलाई आज बुझाइएका हात हतियारहरूमा नलकटुवा पिस्तोल 17 थान, सकेट बम 126 थान, घडी सहितका पाइप बम 5 थान, प्रेसर कुकर बम 2 वटा र बारूद 20 किलो रहेको जनाइएको छ। वार्ता टोली संयोजक मनोज मण्डल सुवासको नेतृत्वमा हतियार बुझाइएको बताइएको छ। हतियार जिम्मा लिने कार्यक्रमका निमित्त प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डे, बाँकेका प्रहरी प्रमुख एसपी भूपाल कुमार भण्डारी र सशस्त्र प्रहरी सीमा सुरक्षा बलका एसपी वीरेन्द्र राज श्रेष्ठ लगायतको उपस्थिति रहेको जनाइएको छ। बेलायतको लन्डन स्थित 12 केन्सिङटन नेपाली दूतावास बेच्ने सरकारी निर्णय विरूद्ध गोर्खा भूतपूर्व सैनिक संघ गेसोले अदालत जाने बताएको छ। नेपालको ऐतिहासिक सम्पत्ति बचाउन मुद्दा हाल्न लागि गेसो सभापति पदम बहादुर गुरुङले जानकारी दिनुभयो। संरक्षण गर्न नसकिएको भन्दै नेपाल सरकारले बेलायतको लन्डन स्थित 12 केन्सिङटन प्यालेसमा रहेको नेपाली राजदूतावास बेच्ने अन्तिम निर्णय र तयारी गरिरहेको छ। यसैबीच दूतावासको सो भवन गोर्खाहरूको बलिदानीको सम्मान भन्दै बेलायतले नेपाललाई दिएको गेसोले दावी गरेको छ। गोर्खा सैनिक र नेपालको ऐतिहासिक सम्पत्ति रोक्नका लागि सर्वोच्चमा मुद्दा हाल्न लागि गेसो सभापति गुरुङले बताउनुभयो। दूतावासको भवन सरकारले संरक्षण गर्न नसके गेसोले पूर्ण रूपमा संरक्षण गर्ने सभापति गुरुङको भनाइरहेको छ। पाल्पाली संस्कृति र उत्पादनको प्रचार प्रसार गर्ने उद्देश्यले काठमाडौँमा पाल्पाली सांस्कृतिक महोत्सव शुरू भएको छ। महोत्सवमा सांस्कृतिक झाँकी, फोटो प्रदर्शनी, पाल्पाली खाना तथा विभिन्न उत्पादन लगायतका स्थल राखिएको जनाइएको छ। महोत्सवमा पाल्पामा पर्यटन प्रवर्धन र विकासका लागि पाल्पाली कला संस्कृतिको रूपमा रहेको कौडा, सोरठी, मारुनी, ख्याली भजन, बालन, लाखे लगायतका सांस्कृतिक आकर्षण बढ्दो आधुनिकता र व्यावसायिकताका कारण लोपोन्मुख अवस्थामा रहेकाले प्रचार प्रसार गर्नका लागि महोत्सव आयोजना गरिएको पाल्पाली संघका अध्यक्ष यज्ञ प्रसाद शर्माले जानकारी दिनुभएको छ। यसैबीच ललितपुर महोत्सवमा प्राचीन संस्कृति, प्रविधि र सम्पदाले अवलोकनकर्ताको आकर्षण बढाएको जनाइएको छ। बिहिबारदेखि शुरू भएको महोत्सवमा हस्तकला, त्यस्तै काष्ठकला, धातुका मूर्ति, खाना, वेशभूषा लगायतले आकर्षण बढाएको आयोजकले जनाएको छ। अमेरिकी पूर्व राष्ट्रपति एवं कार्टर सेन्टरका प्रमुख जिम्मी कार्टर र अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी बीच आज भेटवार्ता भएको अर्को प्रसंग छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा कार्टरले संविधान सभाको आगामी निर्वाचनमा सहयोग पुर्याउने प्रतिबद्धता जनाउनु भएको भेटपछि रेग्मीले जनाउनुभयो। कार्टरले निर्वाचनको पर्यवेक्षण तथा अनुगमन लगायतमा सहयोग गर्ने बताउनु भएको छ। बुहारीलाई यौन शोषण गरेको आरोपमा ससुरा पक्राउ परेका छन्। मोरङको डाँगीहाट लक्ष्मी मार्गका 60 वर्षीय वृद्ध मेघराज कोइराला आफ्नै जेठा छोराकी पत्नीमाथि पटक पटक यौन शोषण गरेको आरोपमा पक्राउ परेका हुन्। मादक पदार्थ सेवन गरी धाक धम्की दिँदै यौन शोषण गर्ने गरेको बुहारीले इलाका प्रहरी कार्यालय बेलबारीमा किटानी जारी दिएपछि ससुरा मेघराजलाई पक्राउ गरिएको जनाइएको छ। नाइजेरियाका आधुनिक अफ्रिकन साहित्यका हजुरबुबा भनेर चिनिने 82 वर्षीय उपन्यासकार चिन्यु अचुहेको निधन भएको छ। 50 वर्षअघि थिङ्स फल अपार्ट नामक उपन्यास प्रकाशन गरेर अफ्रिकन साहित्यलाई चिनाउन सफल चिन्यु कवि, प्राध्यापक र प्रसारक समेत मानिन्छन्। अफ्रिकन साहित्यलाई विश्व साहित्यमा चिनाउन उनको ठूलो भूमिका रहेको बताइएको छ। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले 14 वर्ष मुनिको एएफसी च्याम्पियनसिप छनौट प्रतियोगिताका लागि खेलाडी छनौट गरेको छ। राष्ट्रिय टोलीका लागि अन्तिम चरणमा 21 जना खेलाडी छनौट गरिएको एन्फाले जनाएको छ। आशिष केसी, अभिषेक रिजाल, सुरज थापा, सुसन श्रेष्ठ, अनुष मगर, असीम राई, दोर्जे तामाङ, जितेश गुरुङ, सोजित गुरुङ, सुजन कार्की टिममा चयन भएको जनाइएको छ। यस्तै कैलाश बस्नेत, क्षितिज खड्का, त्यस्तै क्षितिज राज ज्वेटी, लक्ष्मण परियार, मनिष बहादुर कार्की, मिङमा तेङजिङ शेर्पा, पवन कार्की, प्रेजिन तामाङ, रोमन लिम्बू, रोमेश बर्तेौला र संगम थापा मगरलाई राष्ट्रिय टोलीमा समेटिएको एन्फाले जनाएको छ। 14 वर्ष मुनिको एएफसी च्याम्पियनसिप छनौट अन्तर्गत समूह सीको खेल आउँदो मंगलबारदेखि काठमाडौँमा शुरू हुँदैछ। समूह सीमा नेपाल सहित भुटान, ताजिकिस्तान र अफगानिस्तान रहेको जनाइएको छ।
एसीसी 2020 कप क्रिकेटमा नेपालले मलेसियालाई 19 रनले हराएको छ। किर्तिपुरमा 164 रनको लक्ष्य पछ्याएको मलेसिया निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 144 रनमा समेटिएको थियो। जितपछि नेपालको सेमी फाइनलमा पुग्ने सम्भावना बलियो भएको छ। नेपालका लागि पृथ्वी बास्कोटा र सञ्जम रेग्मीले 2 तथा बसन्त रेग्मी, शक्ति गौचन र चन्द्र साउदले 1-1 विकेट लिएका थिए। टस हारेर ब्याटिङ गरेको नेपालले पारस खड्काको 87 रनको मद्दतले 8 विकेट गुमाउँदै 163 रन बनाएका थिए। 16 रन बनाउँदा 2 प्रदीप ऐरी र ज्ञानेन्द्र मल्ललाई गुमाएर धर्मरायको नेपाली इनिङ्स पारस खड्का र सुभाष खकुरेलले सम्हालेका थिए। तेस्रो विकेटका लागि खड्का र खकुरेलको 50 रनको साझेदारी गरे पनि खड्काले विनोद भण्डारीसँग मिलेर 49 रनको साझेदारी गरेका थिए। 20 पटक ब्याटिङ गरेका पारसले 87 रन बनाउँदा 54 बलको सामना गर्दै 11 चौका र 3 छक्का प्रहार गरे। सुभाषले 25 र विनोदले 20 रनको योगदान गरे। नेपालले आइतबार बिहान सिंगापुरसँग खेल्ने जनाइएको छ। यसैबीच आज भएको 2020 कप क्रिकेटको मलेसिया र नेपाल बीचको खेलको लाइभ अपडेट npnews.net ले पनि गरेको थियो। अन्तिम खेलमा जित हासिल गर्दै फ्रेन्ड्स क्लबले शहीद स्मारक डिभिजन सुपर लिग फुटबलको यात्रा टुंग्याएको छ। दशरथ रंगशालामा शनिबार फ्रेन्ड्सले रानी पोखरी कर्नर टिम आरसीटीलाई 2-0 पराजित गर्यो। उसका लागि जगजित श्रेष्ठले 61औं र डोडोजले इन्जुरी समयमा गोल गरेका हुन्। जितसँगै फ्रेन्ड्स 37 अङ्कका साथ तेस्रो स्थानमा उक्लिएको छ। अब उसले लिगमा कम्तीमा 5औं स्थानमा रही र 1.5 लाख रुपैयाँ पाउने निश्चित छ। तर एक खेल कम खेलेका आर्मी र एनआरटीले आफ्नो अन्तिम खेल नजितेमा फ्रेन्ड्स तेस्रो स्थानमा नै रहेर 15 लाख रुपैयाँ जित्नेछ। आरसीटीले पनि 8औं स्थानमा चित्त बुझाएको छ। मछिन्द्र छैटौं र पुलिस पनि 7औं स्थानमा रहेका छन्। यिनै सामग्रीसँगै osnepal.com र npnews.net को संयुक्त उत्पादन खबर अपडेट आजको लागि यति नै। निरन्तरका खबरहरूको लागि npnews.net र osnepal.com लगन गर्दै गर्नुहोला। प्रहलाद चन्द्र घिमिरे बिदा भई नमस्कार। आज दिनभर कहाँ के भयो, देशको राजनैतिक अवस्था, घटना र दुर्घटना। osnepal.com र npnews.net को संयुक्त उत्पादन यो हो खबर अपडेट।